यो हाम्रो संज्ञानमा यो कुरा आएको थियो अनि आयो, अनि जहाँबाट अस्ति कम्प्लेन भयो त्यो ठाउँमा चाहिँ नोभेम्बर 13-14 तारिक हाम्रै डिपार्टमेन्टको मान्छेले गएर, डिपार्टमेन्टकै अफिसरहरू गएर त्यहाँनिर उहाँहरूलाई सबै कुरा जनायो। किनभने यसपालि सुन्तला झर्ने रोग सारा सिक्किममा आयो। यो यहाँ मात्रै होइन, बाहिर हाम्रो दार्जिलिङ कालिम्पोङमा पनि मैले त्यो खबर पाएपछि सोद्धाखेरि सबैतिर सुन्तला झर्दैछ। अब यो सुन्तला झर्ने अहिलेको वातावरण तपाईँको हाम्रो सिक्किममा त हामीले अब केमिकल लगाएको छैन, केमिकल लगाउने ठाउँमा धेरै रह्यो पनि, तर हामीले अब आयुर्वेदिक प्रकारले जुन जैविक मलहरू पनि प्रयोग गर्ने हुँदाखेरि कति ठाउँ कन्ट्रोल भएन। तर यसमा चाहिँ के हो भने सरकारले जतिजनाको क्षति भएको छ, मैले निर्देश दिएको छु, मैले हाम्रो सेक्रेटरी साहबहरूलाई अस्ति यसको निर्देश दिएर जति क्षति भएको छ, झरेको छ, अब यो त प्राकृतिले झारिदियो, यसले कसरी हामीले यति राम्रो फलेको छ, मेरै गाउँमा जम्मै सुन्तला झऱ्यो। अनि मैले त्यहाँ पनि हाम्रो बिटिएमहरू त्यहाँको एडिओ एसडिओलाई बोलाएर यो यसको के छ तरिका भन्दा अब यो चाहिँ तपाईँको अहिलेको वातावरण, अब यो एकदम नै एसिडिक क्लाइमेट छ अहिले, पानी आकाशबाट पर्दा पनि एसिडिक आउँछ, एसिडिक रेन हुन्छ, अनि वातावरणको कारणले गर्दाखेरि किरा लाग्ने, जस्तै मकैमा किरा लाग्यो अस्ति सानो उम्रिँदाखेरि नि गुवामै किराले खाइदियो, अनि त्यसको लागि पनि हामीले जति सक्दो इनपुट्सहरू ल्याएर जैविक पदार्थहरू ल्याएर त्यसलाई रोकथाम गर्ने कोसिस गऱ्यौँ। र अझै पनि यसको हामी सुन्तलाको जो क्षति भएको छ सरकारले यसको सर्वे गरेर यसको क्षतिपूर्ति गर्ने काम सरकारले गर्नेछ। र यो जानकारी हामीले सरकार समक्ष सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि हामीले पुर्याइसकेका छौँ। र आउने दिनमा यसको लागि सरकार कटिबद्ध छ। हाम्रा कृषकहरूलाई नोक्सान हुनु हुँदैन। दुई तिन प्रकारले नोक्सान हुँदैछ कृषकको, जस्तै एउटा त नेचुरली किराहरू परेर यसरी झऱ्यो नोक्सान, अर्को जङ्गली जनावरले खत्तम पार्दैछ। जङ्गली जनावरले सानो सानो खेती गरेको चिज सबै खरायोले खाइदिन्छ, बँदेलले खाइदिन्छ, दम्सीले खाइदिन्छ, बाँदरले नष्ट गर्छ र उहाँहरूको 6 महिनासम्म तपस्या गरेर उम्राएको चिज ढिकुटी हाल्ने बेलामा चाहिँ अर्कोले खाइदिँदा ठुलो नोक्सान हो। र यसमा हामीले थुप्रोपल्ट सल्लाह पनि गरेका छौँ, हाम्रो ठुलो बैठकमा पनि सल्लाह भएको छ, कसरी हुन्छ यसलाई जङ्गली जनावरबाट पनि बचाउने, हाम्रो कृषकहरूलाई त्यसबाट नोक्सानीबाट पनि हामी रोक्ने, अनि यदि नोक्सानी भएको खण्डमा पनि सरकारले सर्वे गरेर उहाँहरूको भुक्तान गर्ने योजना हामीले बनाएको छौँ।
सर, यो सुन्तला झऱ्यो सर, झर्नुको साथसाथै सुन्तलाको जुन सिक्किममा प्रोडक्सन थियो त्यसमा यसपालि हामीले धेरै मात्रामा देख्यौँ, धेरै ठाउँमा रुखहरू मरेको। म अस्ति सोरेङ जाँदाखेरि जुन जुममा जुन प्रकारले सुन्तला खेती हुन्थ्यो यसपालि जुममा सुन्तला खेती भएको छैन। र जुन सुन्तलाको जुन अब केस क्रप्स हो यसलाई फेरि बढाउन लागि अलैँचीमा जसरी काम भयो त्यसरी सुन्तलालाई अघि फेरि बढाउनको लागि कस्तो खालको कदमहरू हुन्छ?
तपाईँले सही प्रश्न गर्नुभयो। सुन्तलाको रोग लागेको छ। म पनि सुन्तला उत्पादक हो, मेरोमा हामी सुन्तला लाख लाख सुन्तला बेच्छौँ हाम्रो गाउँमा, तर अहिले हजारको पनि बिक्री छैन, सबै रुख सुकेर जाँदैछ। यसको चाहिँ जरामा रोग लागेको छ। अनि पहिला त त्यो चुनाहरू लगाएर रोकथाम गरिन्थ्यो, अहिले त्यो छैन। र यसपालि हामीले हिजो अस्ति मात्र हाम्रो एक्सपर्ट एउटा टिमलाई राखेर हामीले एउटा प्रोजेक्ट पनि लेखेका छौँ, नर्थ इस्टमा हामीले पठाउने पनि योजना बनाएको छ। अब हामी ग्राफ्ट गरेर छिटो उत्पादन हुने अनि रोग नलाग्ने त्यसको लागि पनि अनुसन्धान सुरु छ। केबिकेलाई, कृषि विज्ञान केन्द्रलाई पनि हामीले यसको जानकारी दिएर उहाँहरूले पनि रिसर्च गर्नुहुँदैछ, डिपार्टमेन्टले पनि गर्दैछौँ। र आउने दिनमा हाम्रो सबभन्दा राम्रो फाइदा हुने सुन्तला थियो। सुन्तला सिक्किममा एकदम नै बिलाएर गएको छ। सिक्किममा मात्र होइन, पहाडी क्षेत्रमा दार्जिलिङ कालिम्पोङमा पनि धेरै नष्ट भयो। त्यस्तै प्रकारले हाम्रो सिक्किममा यो सुन्तला फेरि यसलाई रिभाइभ गर्नुको लागि हामीले एउटा टिम बनाएको छ र अनि सरकार विभाग लागेर हामीले एकपल्ट कोसिस गर्ने। अब हामीले बिरुवा रोपेर त्यो उम्रेर फल्दा तपाईँको 3-4 वर्षमा फल लाग्छ, तर ग्राफ्ट गरेको फल चाहिँ 2 वर्ष 1 वर्षमै लाग्दो रहेछ। र हामीले त्यो पनि अब यसलाई जरैबाट माटोमा नयाँ बिरुवा लगाएर फेरि यसलाई प्रोडक्सनको लागि, उत्पादनको लागि कोसिस गर्ने हामी लागि परेका छौँ।
सर, विशेष गरी म तपाईँको ओख्रे रिब्दीतिर जाँदाखेरि उहाँहरूको खेतीले जति पनि किसानहरूले यो भन्नुभयो कि विशेष गरी हामी फलाउँछौँ तर मार्केटिङको कमी छ, अन्त यसलाई सरकारले कसरी मार्केटिङको रूपमा बाहिर फैलाउँछ?
यो मार्केटिङको विषयमा तपाईँको अस्ति पनि कुरा आएको, हामीले ओख्रे रिब्दीको एकपल्ट प्रब्लम आएको थियो। जस्तै हाम्रोमा सिमफेड एउटा एजेन्सी छ, डेन्जोङ एजेन्सी छ, अरू हाम्रो एफपिओ छ, फार्मर प्रड्युसर अर्गनाइजेसन छ। अहिलेसम्म मार्केटिङमा विगतमा त्यस्तो ठुलो ध्यान दिएन, तर हामी आएपछि तपाईँको 4 करोडभन्दा बेसीको बिक्री हाम्रो गाउँलेले एफपिओ मार्फत, कोअपरेटिभ मार्फत हामीले गरेका छौँ। हो, दाम गाउँमा अलिकति दाम कम्ती पाउने कुरा पनि आयो। अनि मार्केटिङमा एकैचोटि सिजनमा फल्छ, जस्तै कोपी फल्यो भने हाम्रोमा चाहिँ के छ भने कोपी फल्यो भने सबैकोमा कोपी फल्छ, त्यहाँदेखि जो उपभोक्ता हामी खाने कन्ज्युमर हुन्छ कमी हुन्छ, अनि त्यति बेला चाहिँ बिक्रीमा अलिकति कमजोर हुँदा हामीले सिमफेडबाट अहिले सिलिगुडीको मार्केटमा सब्जी मन्डीमा हाम्रो एउटा स्टल हिजो अस्ति ओपनिङ भयो। र अब चाहिँ हामीले यदि त्यस्तो छ भने एफपिओको मार्फत, फार्मर्स प्रड्युसर अर्गनाइजेसनको मार्फत र अन्य एजेन्सीको मार्फत हामी त्यसलाई यहाँ सिक्किममा खपत नभएको कुरा हामी बाहिर लगेर पनि मार्केटिङ गर्ने व्यवस्था हामी मिलाउँदैछौँ। र आउने दिनमा यो मार्केटिङको कुरा पनि मार्केटिङ चेन सिस्टम बनाउने हाम्रो पहल सुरु भएको छ। र फ्युचरमा गएर चाहिँ जसले खेती गर्छ त्यो चाहिँ पहिल्यैदेखि हामीले चाहिँ सिस्टममा तपाईँको टर्न वाइज गऱ्यो। जस्तै हामीलाई एसएसबीले गेजिङमा मात्रै तपाईँको 8-9 करोडको सब्जीको हामीलाई डिमान्ड गर्यो, तर हाम्रो खेती के सिस्टम छ भने कोपी भयो भने कोपी एक महिना हुन्छ, नेक्स्ट महिनादेखि कोपी हुँदैन, तर खाने मान्छेलाई त 12 महिना कोपी दिनुपर्ने हुँदाखेरि हाम्रोमा प्रोडक्सन हुँदैन। सबैको प्रोडक्सन एकैचोटि हुँदा मात्रै मार्केटिङमा प्रब्लम भएको हो, नत्र भने हाम्रोमा मार्केटिङको प्रब्लम त्यत्रो छैन। र यो असुविधालाई पुरा गर्नको लागि हामी सिमफेड र एफपिओ अन्य एजेन्सीलाई कोअपरेटिभ बनाएर हामीले सुरु गर्ने निश्चय गरिसकेको छ।
मन्त्री साहब, गत यो वित्तीय चालु वित्तीय वर्षमा गभर्मेन्ट अफ इन्डियाबाट जुन आउने एमएसपी छ, हाम्रो सिक्किमको कति पर्सेन्ट कृषकहरूले त्यसको फाइदा पाए, त्यसको अलिक जानकारी दिनुहोस् न।
तपाईँको पहिला हामी आउँदाखेरि सिक्किममा एकदम नै पाएको थिएन, कम्ती थियो। हामी आएपछि तपाईँको अहिले लगभग 7-8 हजार फार्मर्सले पाइसकेको छ। हाम्रोमा तपाईँले लिङ्क, अनलाइन लिङ्क छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। तर यसमा चाहिँ एउटा दुईपट्टिकै अलिकति तालमेल हुनु जरुरी छ। जुन उहाँहरूले खातापत्र डिपार्टमेन्टले गएर हाम्रो मान्छेले गएर गाउँमा माग्दाखेरि त्यो प्रोपर कतिजना, जस्तै म खेतीवाला छु, मेरो आफ्नो नाममा जमिन छैन, म खेतीवाला भएँ, मेरो नाममा जमिन नभएपछि त्यसमा चाहिँ डकुमेन्ट चाहिँदो रहेछ। र यसमा पनि अलिकति प्रब्लम भएर कतिजना हाम्रो कृषकहरूले यसको फाइदा पाउन सकेका छैनन्। तर हामी लागेका छौँ। हामी अब नयाँ तपाईँको खेतीमा तपाईँको हर्टिकल्चर प्रोडक्ट र एग्रिकल्चर प्रोडक्टको इन्सुरेन्स पनि फार्मर्सलाई गराउने, तपाईँको जुन एमएसपी छ यसको लागि पनि जति सरकारले दिनुबाट डकुमेन्ट्सहरू उहाँहरूले हामीलाई पुख्ता डकुमेन्ट्स दिनुहुन्छ, त्यस मार्फत त्यो पनि पाउने योजना सरकार लागि परेको छ। हामी डिपार्टमेन्टलाई जिम्मा दिएको छौँ, उहाँहरूले काम गर्दैछौँ। 7,000 फार्मर्सले यसको लिङ्क पाइसक्नु भएको छ।
अर्को चाहिँ तपाईँलाई के छ भने जुन अहिले कृषि नयाँ कानुन आएको छ त्यो माथि अहिले देशव्यापी रूपमा निकै चर्चा चलिरहेछ, विरोध प्रदर्शन भइरहेछ। सिक्किमको सन्दर्भलाई लिएर तपाईँ के भन्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
यसमा हामीले हाम्रो सिक्किममा सिक्किमको फार्मर्सलाई सिक्किम सरकारले नै सबैलाई जे गर्नुपर्ने छ हामी गरिरहेको छौँ। सिक्किमको फार्मर्स अहिले सन्तुष्ट छन् र यसको पछाडि मैले यहाँ कुनै बोल्ने कुरा छैन। यो सरकारले जुन दिन पर्नेछ, बोल्ने दिन आउँछ भने त्यति बेला बोल्नेछ र अहिलेसम्म हाम्रो फार्मर्सलाई हामीले कुनै पनि असुविधा पुर्याएको छैन। त्यसले गर्दा हामी यहाँ बोल्ने जरुरी छैन।
सर, ये पशुधन मेला जो है सर, ये बहुत ही इम्पोर्टेंट डिसीजन है सर। इसमें क्या क्या क्यों ऑर्गेनाइज किया जा रहा है, थोड़ा बताएंगे सर?
ये हमारा सिक्किम के जो गांव वालों के लिए, हमारा उत्पादक के लिए, पशुपालक के लिए और कृषि बागवानी सारे चीज़ में जो फसल उगाने वाला हमारा फार्मर्स है, किसान है, उनको आगे बढ़ाने के लिए ज़्यादा प्रोडक्सन होने वाला प्रजाति, जैसे दूध 2-3 लीटर 4 लीटर दूध देते गाय, हमारा यहाँ लोकल गाय देता है तो बाहर से जो अन्य प्रजाति का गाय यहाँ पर लेने से वो 10 लीटर 15 लीटर देंगे, तो उसको क्या होगा, फार्मर्स को फ़ायदा होगा। इसीलिए वो पशु और दूसरा जो कृषि बागवानी का प्रोडक्ट है, गांव वालों को ज़्यादा उत्पादन करने को इनकरेज करने के लिए, उनका इनकम, जो आर्थिक स्थिति मजबूत कराने के लिए ये बहुत बड़ा कदम सरकार ने चलाया है। इससे फार्मर्स को फायदा होगा।
सर, जैसे कि हम बात करें कि ग्रीन इकोनॉमी और ग्रीन रिवोल्यूशन की, इसमें तो बजट एलोकेशन देखा जाए तो पिछली सरकार और अभी का जो नया सरकार का कितने परसेंटेज वृद्धि हुआ है, थोड़ा बता सकते हैं sir, budget allocation?
Budget allocation पिछले सरकार तो हम लोग नया सरकार बना था, उस टाइम तो हमारा फर्स्ट हो गया, लेकिन इस बार से बजट एलोकेशन में हमारा सम्माननीय मुख्यमंत्री महोदय agriculture, horticulture, animal husbandry, fisheries में बढ़ावा देने के लिए ज़रूरी आगे हम लोग कदम उठाएंगे और बजट एलोकेट भी होगा।
सर, यो किसान मेला त अलरेडी सर वेस्ट र साउथमा अलरेडी भइसकेको छ। सो अहिलेसम्मको त्यो रिपोर्ट या रेस्पोन्स कस्तो छ सर?
रेस्पोन्स राम्रो छ। तपाईँले एउटा रेस्पोन्स त मैले अघि डेटा तपाईँलाई दिएँ, मान्छेले इच्छा गरेको छ, यानि डेरीको क्षेत्रमा उत्पादन, दुधको उत्पादन बढ्यो, तपाईँको सागसब्जीको उत्पादन बढेको छ। अनि अहिले हेर्नुहोस्, पेन्डेमिकको टाइममा सबै राज्यमा खाद्यान्नको कुरा आपूर्ति गर्नुको लागि, पुर्याउनुको लागि सरकारलाई हम्मे हम्मे भयो। तर हाम्रो सिक्किममा हामीले यति बेसी सारा सिक्किम भिर गाडी कुदायौँ, सिमफेटको गाडी, फाल्टु गाडी गएर सब्जीहरू कलेक्सन गर्दाखेरि सिक्किमको जनताले, कृषकले उत्पादन गरेको सागसब्जीले सिक्किममा प्राय पुग्यो, अलिकति मात्रै सिलगढीको ल्याउनु पर्यो। भनेपछि यो जुन पहल सरकारले सुरु गरेको छ, यसले सिक्किममा आत्मनिर्भर हुनको लागि एउटा सङ्केत, अलिकति प्रोग्रेस भएको कुरा तपाईँहरूले आफै देखिरहनु भएको छ र धेरै फाइदा पुग्दैछ। किनभने मान्छेले पहिला खेती गर्ने मान्छेलाई त अलिकति तल्लो स्तरमा राख्थे नि, अब खेती गर्ने मान्छे चाहिँ एक नम्बर हुन्छ सिक्किममा। यो चाहिँ हाम्रो फ्युचर टार्गेट हुन्छ।